शहीद कृष्ण गौतम चिन्तनको 14औं वार्षिक पुण्यतिथिको अवसरमा शहीद स्मृति द्वारको उद्घाटन हुने भएको छ। पर्वतको पैयूं गाउँपालिका वडा नम्बर 4 स्थित शहीद स्मृति द्वार निर्माण समितिले यही मङ्सिर 17 गते द्वारको उद्घाटन गर्न लागेको हो। 2061 साल मङ्सिर 17 गते स्याङ्जाको शीर्षकोटमा तत्कालीन जनयुद्धकालमा शहीद कृष्ण गौतम सहित कुबिजा पराजुली, खड्का कुँवर, विजय सुवेदी र मोहन गाहा मगरको मृत्यु भएको थियो। 14औं वार्षिक पुण्यतिथिको अवसरमा शहीद स्मृति द्वारको उद्घाटन, शहीद कृष्ण गौतमको शालिग अनावरण, कृष्ण गौतम स्मृति पुस्तकको विमोचन, कृष्ण गौतम स्मृति प्रतिष्ठानको उद्घाटन समेत गरिने शहीद स्मृति द्वार निर्माण समितिका अध्यक्ष काशीराम गौतमले बताउनु भएको छ।
गौतम लगायतका महान योद्धाहरू कुबिजा पराजुली, खड्ग कुँवर, विजय सुवेदी एवं मोहन गाहा मगरको जुन 2061 साल मङ्सिर 17 गते स्याङ्जाको सिर्सीकोट भन्ने ठाउँमा जुन अमानवीय प्रकारले चाहिँ हत्या भयो, यसको 14औं पुण्यतिथिमा, 14औं वार्षिकीमा हामी यस हात्तीमालो चोक स्थित निर्माण भएको शहीद स्मृतिद्वारको उद्घाटन कार्यक्रम गर्दैछौँ र त्यसमा स्थापित गरिएको कृष्ण गौतमको शालिगको अनावरणको कार्यक्रम हुँदैछ। त्यस सँगसँगै उहाँले हिजो राजनीतिक अभियानको क्रममा देख्नुभएको सपना र चाहिँ योजनालाई साकार पार्नको निमित्त एउटा साझा संस्थाको आवश्यक महसुस गरियो, जसले गर्दा कृष्ण गौतम स्मृति प्रतिष्ठानको विधिवत स्थापना गरेर त्यो प्रतिष्ठान मार्फत सबै कार्यक्रमहरू, शैक्षिक, सामाजिक, सांस्कृतिक सबै कार्यक्रमहरू यस क्षेत्रमा सञ्चालन गर्ने उद्देश्यले सोही दिन कृष्ण गौतम स्मृति प्रतिष्ठानको पनि उद्घाटन गर्ने र उहाँका शुभेच्छुक राजनीतिक, सामाजिक सबै व्यक्तित्वहरूबाट चाहिँ सङ्कलित लेखहरू सङ्कलन गरेर एउटा इतिहास कायम गर्नको लागि एउटा कृष्ण गौतम स्मृति पुस्तिका जो तयार हुने क्रममा छ, यसको विमोचन गर्ने पनि कार्यक्रम रहेको हुँदा उक्त दिन यस क्षेत्रका सम्पूर्ण राजनीतिक कर्मीहरू, सामाजिक व्यक्तित्वहरू, उहाँप्रति सद्भाव र शुभेच्छा राख्ने सबै व्यक्तित्वहरूलाई उक्त कार्यक्रममा सहभागी भइदिनु हुनको लागि म एउटा शहीद परिवारको तर्फबाट र कृष्ण गौतम स्मृति प्रतिष्ठानको तर्फबाट हार्दिक अनुरोध एवं अपिल गर्न चाहन्छु। कृष्ण गौतम स्मृति पुस्तिकाको विमोचन, यो शहीद स्मृतिद्वारमा राखिएको चाहिँ कृष्ण गौतमको शालिगको अनावरण एवं कृष्ण गौतम स्मृति प्रतिष्ठानको विधिवत उद्घाटन सहित यहाँ यो साझा संस्था मार्फत विभिन्न क्रियाकलाप र गतिविधिहरू अगाडि बढाउनको लागि यो संस्थाको विधिवत उद्घाटन गरिँदैछ। धन्यवाद।
गौतमले सोही दिन सर्वसाधारणलाई उपस्थितिको लागि अनुरोध समेत गर्नुभएको छ।